काठमाडौँबाट पोखरातिर गइरहेको छौँ, मुगलिनमा पुगेपछि चाहिँ त्यो स्ट्रक्चरल एडजस्टमेन्ट गर्दाखेरि चाहिँ होइन होइन वर्ल्ड ब्याङ्क आइएमएफले चाहिँ तिमीहरू त चितवनतिर जाऊ भन्दाखेरि हाम्रो पुलिस एकातिर अनि पछि उनीहरूले दिएको दबाबले हामी अर्कोतिर जानु पर्दाखेरि चाहिँ त्यसलाई चाहिँ कसरी ब्यालेन्स गर्नु सक्छ सरकारले?
हाम्रो एउटा समस्या के छ भने नेपाल आइएमएफको सदस्य भएको पहिल्यै हो। मरिचमान प्रधानमन्त्री हुँदाखेरि आइएमएफमा लोनको एप्लिकेसन पर्यो नेपालको। नेपाल जस्तै अरू देशले पनि एप्लिकेसन हाले, सिङ्गापुरले हाल्यो, कुवेतमा हाल्यो, अरू थुप्रै देशहरूले हाले, एसियामा त पासा थोप्लो मुलुकले एप्लिकेसन हाले र उसले एउटा उसका कन्डिसन्सहरू त्यहाँ आयो। उसले तिम्रो देशमा डेमोक्रेसी छैन, तिम्रो देश फ्रिडम छैन, स्पिच फ्रिडम छैन, होइन, मार्केटलाई तिमीले कन्ट्रोल गर्छौ, कमान्ड इकोनोमी चलाएका छौ, कन्ट्रोल्ड इकोनोमी चलाएका छौ, त्यसो गर्दाखेरि त्यसो गर्ने हो भने तिमीले लोन तिर्न सक्दैनौ। त्यसैले नयाँ नयाँ चिजको विकास, इनोभेटिभ इन्डिभिजुअललाई काम गर्न नदिने हो भने तिमीले लोन तिर्न सक्दैनौ, त्यसैले तिमी त्यतातिर जान सक्छौ त, मल्टिपार्टी डेमोक्रेसीमा जान सक्छौ त भनेर कन्डिसन राख्यो। त्यतिखेर किङ वीरेन्द्र हुनुहुन्थ्यो, होइन, उहाँले क्रमशः why not sure भनेर उहाँले भन्नुभयो। यतापट्टि मुभमेन्ट पनि चलेकै थियो, 46 सालको मुभमेन्ट पनि चल्दै थियो र पछि सरकार नयाँ बन्यो र त्यो आइएमएफको लोन जुन अघिल्लै सरकारले मरिचमान